ओ यहाँ कहाँ एक्सिडेन्ट भएछ यार? के भयो? ए, वाइनको ग्लास बोइल बनाएको थियो मान्छे, के हो यार? कसलाई उठाउनु हिँड्यो पुलिस? सबैजना उठिसक्यो, 2 मिनट बाँकी छ। 4, 3, 2, 1, Happy New Year! Morning everyone, तपाईँलाई सबैलाई मेरो फेरि अर्को भ्लगमा स्वागत छ। नयाँ दिन नयाँ भ्लग। हामी आज पनि यता अकल्यान्डमै छौँ। बुवा मम्मी यता हुनुहुन्छ, हामी चाहिँ यता मोटेलमा बसेको थियो। अनि आज अब हामी फायरवर्क हेर्नेवाला छौँ स्काई टावरमा न्यु इयरको। अनि त्यसपछि हामी एकछिन मिसन बेतिर अनि एक्वेरियमतिर घुम्न जाँदैछौँ। अनि एकछिन बुवा मम्मीलाई ट्रेन सेन चढाएर यता ट्रेन सेन पनि चढ्ने भनेर हामी यसो प्लान गर्दैछौँ। के हुन्छ कसो हुन्छ तपाईँलाई देखाउनेछु। सो गाइज स्टे ट्युन है त। ल त्यहाँपछि देखाउँला। सो गाइज अहिले चाहिँ हामी मिसन बेको एक्वेरियममा आइपुगेको छौँ है सी लाइफ हेर्नलाई। अब हेरौँ के छ यहाँभित्र। व्हेल माछा सबै हेर्नु छ। मम्मीलाई जास्तै जाडो भएछ यस्तो बिचक छ। बुवा हाफ कटको लगाएर पुरै टुरिस्ट बनाइरहेको छ बुवा।
हिउँमा आएको
आउनु भयो यहाँ जाउँ।
टिकट त काटेन, भित्र काटौँ है।
अँ त्यही गरेर काट्नु ल। हामी अब तल जाँदैछौँ सी लाइफ हेर्नलाई। यस्तो छ, माछा मार्न जाँदैछौँ। अब कति किलो माछा मार्ने हो?
म त 10 किलो मार्ने हो।
10 किलो हो? के हो यस्तो अँध्यारो आउँछ त, भिन्टेज भिन्टेज छ त।
ओभन थियो अरे कोलको सट्टा
ल मम्मी पन्जा लाउनु भएको छ है? पन्जा।
लाउनुपर्छ।
तपाईँलाई जाडो हुन्छ नि, पन्जा छ है। कट्टु सुरुवाल पनि छ यहाँ माछा मार्नलाई। ए गम्बुट।
खाने सामानहरू के यो पहिले के एउटा मान्छे के अन्टार्क्टिका हिउँमै हिउँ भएको ठाउँमा
ए यस्तो छ जमानामा एन्टार्क्टिकातिर जाने मान्छेले खाने यस्तो।
त्यो मान्छेको के सबै है यो आइस।
अँ गाइडले भनिरहेको है, भन्नु नि त मम्मीलाई। गाउँको मेल त यहाँ आइज यार। कल भयो, कल मेसिन हेर्नु न, लुगा सिलाउने।
यहाँ तपाईँलाई
कत्रो है मेसिन।
ए होइन, हाम्रो घरमा लुगा सिकाउने मेसिन।
यो त आरा।
अँ कसले ल्याएछ कि?
यो चाहिँ उको पेल्नेको।
होइन त ह्यामरहरू।
उहिलेको।
ल पेन्गुइन त के हो? त्यहाँदेखि म अघि त हिमालमा देखेको थिएँ नि, हिमालमा देखेको पेन्गुइन सबै हड्डीमा छाला बनाएर राखेछ। के घुम्यो यार? Welcome to Antarctica white out day. Antarctica अघि त बुढो मान्छेहरू हेरेको थियो नि त, यो चाहिँ अब जाडो स्नो भएको ठाउँ। अबै अबै धेर लाग्यो। म मम्मी है यो घुमेको छ, छिटो आउनु छिटो आउनु।
अब हाल लाउँदो रहेछ त।
अँ यहाँ घुम्ने हो कि?
कता हाल लाउँदो
यता आउनु। तिमीहरूलाई छिटो आउनु मम्मी। तपाईँ मेरो हात चलाएर आउनु। मम्मी भाइ यहाँ छैन फेरि।
यहाँ त छैन।
अँ आयो आयो पेन्गुइन आयो। होइन त त्यो अघि त्यो हिमाल देखाएको थियो नि, त्यहाँ कति धेरै हेर्नु।
चरा पो रहेछ है।
चरा हो यो, हाँस जस्तै खालको चरा पेन्गुइन। होइन त्यो पानीमा हो, यो हिउँमा बस्ने जात हो कि। एउटा यो एन्टार्क्टिका हुन्छ, उता भित्ता फुट्यो नि त त्यो।
आयो सिधै।
हँ?
तिम्रो भिडियो देखेर आयो क्या सिधै यहाँ।
बल्ल देखेँ पेन्गुइन।
जाएन।
अँ ठिङ्ग मूर्ति जस्तो उभिएर बस्छ यिनीहरू। अनि एकछिन पौडी खेल्ने होइन, अनि यता आएर बस्ने यिनीहरू।
खेल्न जान्छ होला है।
अँ यहाँ खेल्दै बस्छ कि। हेर्नु त त्यहाँ हेर्नु, उता उता हेर्नु भित्र। हो खै त मम्मी हेर्नु त यस्तो ठिङ्ग मूर्ति जस्तो बसिरहेको।
उता
उता ऊ कुनामा सी स्टार रे, उ त्यो भित्र टाँसे हेर्नु न सेतो सी स्टार रे। अनि यो
यो अघि देख्यो बुरुरु यहाँ रहेछ है।
अनि मम्मी कहाँ गएको? उयो भुइँमा अर्को च्याउ जस्तो फलिरहेको।
त्यहाँको है।
के आयो मसँग?
यो चाहिँ मुन जेली।
मुन जेली फिस रे। कस्तो छ? अब त नानीले के रहेछ यो? के हो यो? यो जेली फिस त हो। अब के नाम हो यसको चाहिँ? यसको के नाम हो छ?
अब सब अर्को चेन्ज गर्ने कलर। अब रातोमा खिच्नु एकचोटि। अब माछामा खिच्नु, अब माछा जहाँ माछामा खिच्नु न, यहाँ रातो कलरमा खिच्यो, अब माछामा खिच्नु न। यता त्यो जहाँ पनि खिच्नु नि, एउटा फ्याट खिच्नु न। हो यस्तो भयो। अब फेरि अब हरियो गर्ने, हरियोमा गर्नु। हरियो। ल अब अरू पनि अरू चाहिँ पहेँलो कलर चुज गर्नु। मम्मी सुपर फास्ट भइसक्यो यार। खिच्नु जहाँ पनि अब। हो भयो। अब यो गर्नु, यो कलरहरू चुज गर्नु कुन कुन हो।
गयो मेरो त।
मम्मी गएपछि यार हाम्रो बुवाको हेरेर ढिलो गरेर लास्ट हाम्रोमा सुस्तै छ यार। हाम्रो मम्मी हाम्रो बुवा अरूलाई सुस्ती भन्थ्यो, आफै सुस्ती छ।
मम्मीले हेल्प गर्ने।
मम्मीले गर्छ। ल मम्मी सिकाइदिनु बुवालाई। बनाएको कछुवा, मम्मीले बनाएको कछुवा, बुवाले बनाएको माछा कहाँ हो?
हामी मिस्टेक भयो क्या।
माछा कहाँ हो तपाईँको? कछुवा आयो। यो चाहिँ पक्कै बुवाले बनाएको होला।
उतापट्टि हेरेर उता खिच्नु
हो देखेन?
आयो।
है।
उहाँ
यो चाहिँ भनेको
मम्मी यहाँ छेपारो
आइकिन हेरेको।
देख्यो? छेपारो कत्रो हो यार।
हुन्छ नि।
त्यो के हो घाँसहरू पनि रहेछ है। एक्वेरियमभित्र फुड कोर्ट पनि रहेछ। मम्मी के हेर्दै हो? हो कफी खाने हो क्या त्यो त? त्यसमा आउनु मम्मी उता अगाडि जाऊँ। पानीकै तल रहेछ यार ठ्याक्कै यता। यस्तो रहेछ नि त। मम्मीको छेउमा के हो?
म त यो आउँछ कि
कछुवा भिडियो गरिरहेको छु है मैले। ऊ माथि आयो। हाम्रो भएर म कछुवा हेर्दैछु। आयो आयो आयो। ऊ कछुवाको मिचु यहाँ छ फेरि। कछुवा ओ सुमन यहाँ फर्किन, पुग्छिङ भागिरहेको। कछुवा आयो यता। ए यता नि आयो कछुवा पश्चिमबाट। तिम्रो त कछुवा भाग्यो त। ओ तिम्रो त हातमै टाँस्यो त। हेलो आऊ आऊ कछुवा। ओइ कस्तो यार
कता हिँडेको हो?
मम्मी
ए
हेऱ्यो। लास्टै अल्छी रहेछ।
ए यता यता आउन आइसक्यो।
यो मान्छे
अँ आऊ भन, बोलाउ न।
कछुवा। हेलो साथी कछुवा, मेरो भाइ, मेरो कान्छो भाइ सुक्षिङको मिजु कछुवा गयो। मेरो कान्छो भाइको मिजु गयो यार। माछा
यो दुईजना होइन
मेरो साथी आयो जोडी ल पऱ्यो।
ए अर्को नि छ नि भुइँकोलाई चाहिँ अर्को नि आयो
सुमनको कछुवा। ओ यो के हो? के हो यो? स्टार फिस हो?
होइन? खै के हो?
के हो यो? सोल्टी के गरेर हो? स्नोर्किङ गरे हो कि यहाँ के चेन्ज गरे हो? ए बाल्ला भरिरहेको छ। बाल्ला भरिरहेको छ मान्छे।
भित्र मान्छे बोक्नु जाने रहेछ।
उनीहरू साथीहरू यहाँ बसिरहेको छ। कछुवा, अर्को कछुवा यहाँ छ। के छ कछुवा? ओ कछुवा, तेरो मिचु खै त? हाई भन्न। कछुवाको मिचु। ल भनाउने भागिरहेको माछाहरू यहाँ
ऊ त्यहाँ त भुइँमा रहेछ।
आयो। माछा कति धेरै। मम्मी हेर्नु है माछाहरू।
है सबै पुग्यो।
अँ
10 किलो हो, म त 15 किलो गर्ने पुगिनँ है।
पुगेन पुगेन। अब हामी यो सार्क माछा हेर्न जाने भयो। सार्क यो चाहिँ अब यो माथि झुना, यस्तो माथि झुना यस्तो हेर्न जाने हो। यो यस्तो झुनाको हेर्नु, यसले त मान्छे नि खाइदिन्छ नि। यसले त यत्रो ठुलो छ।
खान्छ
यो त डाइनोसरभन्दा अगाडिबाट रहेछ। 400 million year ago. ल जाऊँ भित्र। यसको दाँत यत्रो हुँदैन भनेपछि यसले यत्रो दाँत तिखो हुन्छ मम्मी, यसको दाँत।
अनि ऊ दिन्छ त्यो जिउँदै दिन्छ ऊ
अनि यसले खाइदियो भने हामी मर्दैन नि। अँ नि दाँत हेर्नु कति तिखो। ल मम्मी अगाडि जानु, बुवासँग जानु न। ल हामी अन्त यो त सानो माछा
यो
ऊ यहाँ फेरि के माछा अरे ऊ यहाँ उयो
है। यो
अघि ठुलो भएको
त्यसको ठुलो खालको रहेछ झ्याप्पो। त्यो सार्क यही होला है। यो सार्कको बच्चा होला कि यो?
हो।
त्यही हो, यसको बच्चा हुन्छ नि।
अघिको
हेर्नु हेर्नु ढुक्रै डर लाग्छ त। यसले पनि टोक्छ यार। त्यो टाउकोमा
यता भिडियोमा के भन्नु?
ऊ रहेछ। ऊ अलि त त्यत्रो त्यत्रो उ त्यो हाँ गर्छ, ऊ त्यो हाँ गर्छ।
मुख हेर्नु। ओ यहाँ रहेछ कत्रो ठुलो।
त्यहाँ रहेछ।
प्लेन जस्तै।
प्लेन आयो, प्लेन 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 आयो, चलाउनु मम्मी।
थाइल्यान्डको अब थाइल्यान्ड आयो फेरि एउटा।
ऐ फेरि आयो, आयो नेभीको ऊ आयो, नेभीको सिप आयो।
चाइनाबाट आयो एउटा फेरि। ऊ नेभीको आयो, आयो। आमामामामा के हो यार,
कति लामो के हो यो?
सुँगुरको मुख यो।
सुँगुर जस्तो यार।
यसको नाम के रहेछ?
नाम के हो?
Sorry.
ओइ के हो यस्तो? छाता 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 छातामा बस्नु मम्मी।
प्लेन यार, बन्यो
छाता जस्तो आयो।
कसको बोकेर यार
यसको नाम के रहेछ?
यो त किसिममै छ यार
यो नि सार्क, सार्क
ऊ त सुन्नु भयो अब।
सार्क जुन हुन्छ, सार्क के हो भने
सार्क कत्रो ठुलो माथि हो।
है।
माथि हेर्नु, कोही
माथि आयो ल,
माछा आइल।
कोही माथि हेर्नु नि कति ठुलो।
ल माथि। आमामा आज म हेरेको
हेर्न अहिले त।
ल यार कत्रो ठुलो क्र्याब रे यार। यो गङ्गटा रे, कस्तो खालको गङ्गटा यो त?
है
यसले हात गर्ने हातै काटिन्छ तपाईँको।
काट्छ होला नि। यो कुन छ कता है?
अक्टोपस चाहिँ निस्कि निस्केन? निस्की
उसकी
निस्की, हामी हेर्न आएको छु सिस्टर साथी। निस्की निस्किँदैन त।
आँखा त्यसरी हेरेर
किन अब भित्र बसेको
यो सार्कको दाँतभित्र बसेर फोटो खिच्दैछ। आमा कत्रो ठुलो सार्क हो यार, लास्ट ठुलो छ यार। ए जङ्गलमा के हो यस्तो यार? देख्यो
यता आइल आइसिङ भयो। ऊ यता आउन।
कति लामो
ऊ यता बाहिर रहेछ त्यहाँबाट हाराहारी यता बाहिर रहेछ।
सर्प जस्तो लामो
सर्प
यो चाहिँ सी हर्स रे।
जिउँदै होला, जिउँदै होला।
कस्तो सी हर्स? ए एउटा यस्तो गौँडा के अरे गौँडा जस्तो लामो लामो।
ऊ त्यहाँ तल्लो ठुलो हाले।
खै के हो यो
I mean, he's filter feeding, to be fair.
Sea horse
यस्तो यस्तो बाँझो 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 त्यो सिपाङ बाल्दाखेरि आँखा बनाउँछ अन्त देखाउँछ नि।
माछा हेर्नु कस्तो कलरफुल।
यो सबै देखाउँछ।
यो
माथि नै एउटा
सी हर्स घोडा जस्तो रहेछ नि त, खुट्टा त नभएको घोडा यो। सो गाइज ल हामीले चाहिँ अब सी लाइफ पनि हेरिभ्यायो। अनि हामी हाम्रो कार पार्कतिर जाँदैछु। अनि त्यसपछि अब एकछिन अब त्यहाँ मिसन बे बिचहरू नि हेरौँ। अनि त्यसपछि खासा खान जाऊँ के हुन्छ है। अनि दिनभरिको प्लान अब एकछिनमा बताउँला है त गाइज। सो गाइज अहिले चाहिँ हामी मिसन बेतिर आएको छौँ है। रोड क्रस गर्दैछु। अब फेरि हेर्नुपर्छ समुद्रको सिन होइन। ल जाउँ अगाडि छिटो आउँदैछ। यही हो मिसन बे भनेको चर्चित अकल्यान्डको। हामी नेपाली आउने भनेको सुरुमा आउने बिच कहाँ आउने, समुद्र हेर्न कहाँ आउने भन्दाखेरि यहीँ हो। यस्तो छ। ल यस्तो छ है मिसन बे भनेको। उहाँतिर हेर्नु घर सरहरू भित्ता भित्तामा। हामी नेपालीले सुरुमा अकल्यान्ड आएपछि घुम्ने यही ठाउँ हो। अनि सिटीको त्यो सिटी त्यो हेर्ने हो, स्काई टावर चढ्ने हो, अनि त्यो हार्बर ब्रिज जाने हो, अनि बाइडकको मात्र हेर्ने हो।
जता गयो
हामी नेपाली पहिला गर्ने त्यही हो,
मान्छे नै जुन ठाउँमा गयो भने त्यति नै
त्यस्तै नै छ।
अब हेर त, अब त्यो बाइक के रह्यो, अब ट्रेनमा जाने
अब ट्रेनमा चढ्न बाँकी रह्यो। अनि बेलुका त्यो आगो झिलझिल हेर्ने, त्यो
फेरि
बेलुका अब त्यो
फायर
स्काई टावर
टाढो हेऱ्यो, हेर्नेसम्म त जाति नै
स्काई टावरमा हेर्ने त्यो भनौँ है,
हेऱ्यो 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 हेऱ्यो
टाउको दुखाइ दुखाइ हेरेर सुख पाइनँ।
देखि त्यो है।
हेऱ्यो, माछा पनि हेऱ्यो,
अब त्यो बोट पनि चढिहाल्यो, बोट हिजो चढिहाल्यो।
हाल्यो। अब
हिजो पनि आज पनि म दुखाएन
ल ल ल ल चढ्ने कुरा है, हेर्ने कुरा सकिसक्यो।
सक्यो।
अब बजार घुम्ने मात्र बाँकी हो। अब बजार पनि घुम्यो अझ।
अब बजार मात्रै
त्यहाँ आउँदो रहेछ
टेटो गराउँछ अनि जाने। हामी मान्छे हिँड भनेको माथि हेर्नु मान्छे बियर खाँदै बसेको छ यस्तो जाडोमा नि। के झोक चलायो हाम्रो गाडी कसले कुदाएर ल्यायो यार? कोरियन रेस्टुरेन्ट हिजो चाइनिज खानुको, आज बुवा मम्मीलाई कोरियनको टेस्ट लिइदिउँ होइन, कोरियन रेस्टुरेन्टको
कोरियन
चाइनिज रेस्टुरेन्टमा काम गऱ्यो खाने भने हिजो उहाँ काम गऱ्यो, आजदेखि यहाँ पोस्टिङ भयो ल।
कोरियन खाना भोल्ट अपार्टमेन्टको अगाडि अकल्यान्डमा। एकछिन यहाँ यस्तो छ सिन। ल मम्मी यहाँ छ, अब छानी छानी खाने हो।
नाम
ल यस्तो हुन्छ है म, यस्तो हुन्छ है बुवा मम्मी कोरियन खाना।
कोरियन खाना है, हिजो चाइनिज खाना खायो।
स्टिर फ्राई पोर्कको, यहाँ छ फेरि सुप खान लाग्छ। यो के सुप रे सुमन?
यत्रो यो
Ramen, chicken ramen.
यो चिकन रामेन रे।
रामेन रामेन
अनि यहाँ फेरि छ बिबिम्बाप, अरू के मगाएको छ?
के हाल्यो?
अर्को फ्राइड राइस पनि एउटा बाँकी छ है।
उजुन त
यस्तो छ गाइज। सो गाइज अब चाहिँ हामी खानासाना खाएर अब एकछिन यो मेयर्स पार्कतिर निस्केको छौँ है।
यो चाहिँ ठ्याक्कै अकल्यान्ड सिबिडीको बिचमा भित्र छ, अप्पर क्विन स्ट्रिटको छेउतिर, बोल्ड अपार्टमेन्टको छेउतिर।
चाइनिज खाना खायो।
बुवा मम्मी यता गइरहेको छ होइन, खेल्ने ठाउँ छ।
यहाँ खेल्ने ठाउँ छ।
अग्लो अग्लो घरहरूको बिचमा पार्क छ मम्मी होइन।
अनि त्यसरी नै अर्को
हो त,
हिँड्दैछ, हिँड्दैछ, नखाएर मजाले हिँड्दैछ,
अँ हिँड्दैछ, टन्न खाएर हिँड्दैछ, टन्न खाएर हिँड्दैछ तपाईँहरू अनि
नखाएर हिँड्दैछ। अलि एक्सर्साइज गर्नुपर्छ अनि मात्रै बाटो हुन्छ, नत्र बाटो हुँदैन।
एक्सर्साइज गर्नुपर्छ, नत्र पच्दैन पच्दैन। हिँड्नु हिँड्नु, खाएपछि एक्सर्साइज गर्नु।
नत्र हिँड्नुपर्छ।
कोरियन खायो पेट चिल्लो भएको छ, अब एक्सर्साइज गर्नुपर्छ।
कोरियन खायो, हिजो चाइनिज खायो,
अँ अँ के भयो, बिल्डिङ त पुरै ठाडै छ त यार।
यता पो आएर
अँ बाइकको केटी यता छ, अगाडि हिँडिरहेको छैन। तपाईँलाई यहाँ बस्नु मम्मी, यहाँ ट्रेन सर्भिस बन्द रहेछ। अब त्यो चित्र त्यस्तो हुन्थ्यो, हिजो पनि बन्द थियो र यो बार लाग्थ्यो नि त थाना बगाउने।
27 December to Sunday, bus will replace train as upgrade the rail network to improve rail journey.
अस्तिको हप्ता शुक्रबारबाट बिदा के अरे बन्द रहेछ, कहिले जनवरी 5 सम्म।
किन
चढ्ने भाग्य छैन बुवा मम्मीको। एक हप्ता बन्द छ मम्मी, के गर्ने हो?
मेरो छैन, पहिला सिक्किममा जाँदा नै देखेन, दार्जिलिङ त देख्न देख्यो, पम्पको एउटा आइरहेको थियो, चढेन बाटोबाट देखेँ।
छैन। एउटा चढे चाहिँ चढेन बाटोदेखि।
अनि सिलगढीमा चढ्छु भन्दै थियो, पछि बाबाहरू सिलगढी गयो,
सो स्याड लाइफ भएछ त यार।
गाडी आएको साथी
हाम्रो मम्मीको के भयो के भयो यार, ट्रेन चढ्ने अब एकछिन अब पछि
अर्को त गएको
देखिहाल्ने।
आउने बेलामा उता घर फर्किउँला हेरौँला। अब अँ बिल्डिङ जोडेको कि दुइटा बिल्डिङ जानुहुन्छ नि, बसहरू यहाँ चढ्छ मान्छेहरू।
यति पनि निस्किन आयो। उता कि यता भन्नु
अँ म यहाँ देखाइदिन्छु तपाईँलाई बस।
यहाँ जिल्ला जिल्ला तरङ्ग टाउका
अँ आउने यता यस्तो छ क्या। अँ ए यहाँ त बस यसरी हिँड्छ। म तपाईँलाई यहाँ आउने यहाँ फोटो खिचिदिन्छु। अँ
हिजो
अगाडि चाहिँ अब हिजो हामी गएको समुद्र हुन्छ नि, यहाँनिर थियो बोर्ड, यहाँ थियो, यहाँनिर ठ्याक्कै राखेको थियो।
समुद्र
उयो घर भयो, उयो घर छ नि त होइन, हो त्यहाँनिर राखेको थियो नि, ठुलो पानजात राखेको थियो।
हिजो ठुलो पानी छ नि यहाँ थियो नि, हामीले बोक्नु आउँ यहाँ थियो फेरि
अँ त्यहाँबाट गएको हामी पार्टी गएको। अँ
ठुलो गएछ है।
ठुलो हिजो गएर
अब यो तल चाहिँ बसको लागि मात्रै हो। अहिले चाहिँ अब उता हेर्नु बुवा, टाउको टाउको मान्छे टाउको हेर्नु
यो काम गर्दैन।
छुट्टी नयाँ सालको लागि
होइन त। नयाँ सालको लागि मान्छे लास्टै भयो, प्याक भइसक्यो।
आउँदैछ भोलि
बुवा मम्मी आउँदैछ
आउँदैछ
होइन त। मान्छे नयाँ साल मान्नुलाई अग्ला नै आइपुगिसक्यो सबैजना।
लागि।
फायर हेर्न पर्ने हुन्छ। यस्तो छ अकल्यान्डको चलपल गाई चाहिँ बेलुका स्काई टावरमा अहिले फायर हेर्नको लागि है। हरियो वन नेपालको धन यस्तो बनाइसकेको छ। ल गाडी हिँड्छ जम्मा दुई लेन छ, फुटपाथ त्यति फराकिलो छ कुनादेखि। कहाँ हामी आउने वान ट्री हिलमा जाँदैछौँ गाई चाहिँ हामी। बुवा यतातिर घाँस दाउरा भयो हाम्रो त, भयो घाँस दाउरा, घाँस दाउरा भयो हाम्रो भयो। ल सो गाई हाम्रो फेरि फ्यामिली मिटअप आएर भयो है। ठ्याक्क अकल्यान्डको वान ट्री हिलमा तरुङ्गावासी र क्याम्ब्रिजवासीको मिटअप यहाँ हुँदैछ वान ट्री हिलमा, वान ट्री हिलमा।
अन्त
ल मामा मेरो भ्लगमा ल स्वागत छ तपाईँलाई है, माइजूलाई नि स्वागत छ।
ठिक छ वान ट्रीमा
हाम्रो फ्यामिलीको भेटघाट अकल्यान्डमा तरुङ्गावासी र क्याम्ब्रिजवासीको भेटघाट अकल्यान्डको यो वान ट्री हिल भन्छ, के ट्री हिल भने यो डाँडामा भनौँ न एउटा है। ल माथि लागौँ ल सबैजना। ल गाइज यो हो वान ट्री हिल अकल्यान्डको। यस्तो छ त्रिशुल जस्तो ठाडो छ, त्रिशुल जस्तो। उडाउँछ क्या यार, क्याप चाहिँ क्याप चाहिँ हटाउने, क्याप उडाउँछ। यहाँ हेर्नुभयो बियर। क्या हो
कुन चाहिँ हिमालमा आइपुग्यो हामी?
कुन चाहिँ हिमाल हो यस्तो हावा चलेको मम्मी है। जाडो महिना गर्मी भन्दा खतम छ हावा चलेर। हो नि माइजू, यो अब यसलाई गर्मी महिना भन्नु मिल्छ त? यस्तो यहाँको टन्टाल पनि गर्मी महिना यस्तो हुन्छ, यस्तो जाडो छ, चिसो हावा त्यस्तै गाह्रो गाह्रो।
हावाले हेर्नुहोस् त।
अनि यी फेरि झोला ग्याङहरूको यस्तो छ फेरि यहाँ हालत।
कछुवाको फोटो भेनाला देखाउन होइन।
उडायो, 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 हाँस्यो हाँस्यो हाँस्यो। गाइज वान ट्री हिलमा 5 मिनट पनि टिक्नु सकेन, यस्तो हावा छ, यस्तो हुरी छ। म जस्तो गरी 30 किलो मान्छे त उडाएर तलै ल्याइदियो, त्यहाँ माथि पुगेर खालि यहीँ पुऱ्याइन्छ, माथि गयो तलै ल्याइन्छ। यस्तो यस्तो बुङ्गुर जस्तो मोटा मान्छेहरू चाहिन्छ कि त्यहाँ अडिरहनु त। हामी जस्तो 30-40 किलो कामै छैन। हो गाह्रो छ यार। के हो यार, फिल्म सुटिङ यहाँ हुँदैछ त। ल पऱ्यो क्या हो, बल्ल ल पऱ्यो, न्युजिल्यान्ड आएर ल पऱ्यो। ल मामा आइपुग्यो यहाँ। खै त हारमा त फुल दिन्छ त्यहाँ फोटो खिच्दा 21 पर बसेर फोटो खिच्छ यार, लाज लाग्छ भन्छ के हो हेरे। त्यस्तो हो नि त रोमान्टिक जोडी। त्यो त हारमा त जोडी। ल म आउनु होइन, कतिजनालाई हो
कस्तो ठिक्क भएको थियो नि, छोडिदिनु पर्छ नि।
यो बिजा, यो खतरा ऊ हो कि यो अनएक्सपेक्टेड मान्छे आएको यस्तो आयो भने पऱ्यो। को बिजा दौडिने कमेन्टको गाली आउँछ नि त त्यहाँ।
अबे साले तभी।
स्यान्ड्रिङहाम इन्डियन बस्तीमा नेपालीहरूको घुइँचो, यतातिर पनि छ नेपालीहरू, यताहरू नेपाली, यताहरू नेपाली रोड क्रस गर्दैछ टन्नै। अब हामी डिनरको लागि यता बावर्चीमा आएको छु। बावर्ची स्यान्ड्रिङहाममा इन्डियन रेस्टुरेन्टमा नेपालीहरूको घुइँचो। ल हेर्नुहोस् के हुँदैछ अकल्यान्डमा। आयो गाइज बिरयानी, के बिरयानी, मिक्स बिरयानी हो, फ्यामिली प्याक चिकन बिरयानी यस्तो छ। माइजू ठिक छ नि सबै? मामा ठिक छ नि है?
हजुर ठिक छ, हामी खाइरहेको छौँ।
ल अनि बुवा ठिक छ मम्मी?
ठिक छ। यत्रो कसले सक्छ होइन, यहाँ यता भातै
है भात देखाउनु। ल केही पऱ्यो भने मलाई नसोध्नु है। ए उदैन
आउँदैछ आउँछ।
नसोध्नु।
बिरयानी आउँदैछ।
यता फेरि लेडिज टोलीहरूको ल सबैलाई welcome छ मेरो भ्लगमा, धन्यवाद। ल ल आयो ल बहिनी, ल यो चस्मा लगाउने बहिनी पनि है भ्लगमा आउँछ आज होइन। लगाइ चाहिँ हामी बावर्चीमा हाम्रो डिनर चल्दैछ आज, फ्यामिली डिनर है।
यहाँ यत्रोजना।
हामी स्काई टावर फायरवर्क हेर्न आएको। अब त्यो फायरवर्क हेर्नुभन्दा अगाडि न्यु इयरको ठ्याक्कै 4 घन्टा अगाडि हामी डिनर गर्दैछौँ। ल सुरु गरौँ है त। ल धन्यवाद भगवान् यति मिठो खानाको लागि।
सकाएको थियो हामीले, अब सुरु।
ल गाइज हामी चाहिँ अब फायरवर्क हेर्नुको लागि अब गाडी माथि के रोड माथितिर पार्क गरेर आइसक्यो। अनि हामी चाहिँ अब यसो अगाडि बढ्दैछ, बुवा मम्मी अघि हिँड्दैछ। अनि यता गाडी यस्तो छ मोटरवे तामा पुल माथितिर हिँडिरहेको छ हामी चाहिँ। बुवा मम्मी अघि हिँडिरहेको छ है। के रोड त उता हो, मैले गल्ती बोलेछु, यता पछाडि तामाको पछाडितिरबाट है हामी चाहिँ। तर अहिले तामा हटिसक्यो, बन्द भइसक्यो तामा रेस्टुरेन्ट नेपालीको। सो अहिले चाहिँ गाइज हामी अटोवा स्क्वायरतिर आइपुग्यो है। यस्तो छ बिल्डिङ। अनि बुवा मम्मी यता हिँड्दैछ हामीसँगै। यहाँ भइसक्यो ह्यापनिङ, यस्तो मान्छेहरूको क्राउड देख्न सक्नुहुन्छ। हामी कुन स्ट्रिटतिर हिँड्दैछौँ। सुरु हुँदैछ अब केही समयपछि, 2 घन्टापछि। झिलझिली बेच्न राखेको छ यहाँ, सुरु भइसक्यो। नेपालको खुलामा के अरे टुँडिखेल जस्तै हो, अटोवा स्क्वायर हुन्छ खुलामा चाहिँ। यहाँ चाहिँ सबै कार्यक्रमहरू हुन्छ, प्रोग्रामहरू केही भयो भने यहाँ गर्छ सबैको, नेपालीको इन्डियनको। तर अहिले त कुचुक्को बनाइसकेको छ ठाउँ, पहिला चाहिँ यहीँ गर्छ कार्यक्रम सबै, नेपाली इन्डियनहरूको सबको, चाइनिज सब हुन्छ, बाहिरको खैरहरूको पनि सबैको। यहाँ चाहिँ सबै त्यो ठुलो हुन्छ नि, यसो स्टेज बनाएर प्रोग्रामहरू गर्छ कि यहाँ। तर अहिले चाहिँ यस्तो बनाएर थाहा छैन, सबैले यस्तो बनाएको के हो। स्क्विड गेमको यहाँ त यहीँ छ बनायो क्या यिनीहरूले त, कहाँ जाने।
खै कोही छैन त, कहाँ गएछ उनीहरू? बाउ मम्मी आउँदैछ। आउनु रे, हामी त्यहाँ फोटो खिच्न जाने। त्यो मान्छे खिचाएको छ। ल हेर्नुहोस्, अटो स्क्वायरको घन्टाघर। बुवा मम्मी यता हिँड्दैछ, जाडो छ, गर्मी महिना भनेर के भने यस्तो जाडो छ है। यहाँ हेर्नु यस्तो झिलमिली छ फेरि के हो यस्तो। स्काई टावर त्यहाँ पनि देख्छु, उति माथि जहाँ पनि देख्छु स्काई टावर। अब हामी चाहिँ बुवा मम्मीलाई एकछिन, बुवा मम्मी मामा माइजू सबलाई अल्बर्ट पार्कतिर घुमाउनु लान्छु। अझ हामीसँग टाइम छ फायरवर्क गर्नलाई, त्यही भएर एकछिन मार्केट डुलाउँदैछु है सबलाई, मामाहरूलाई माइजूहरूलाई। एकछिन हामी माथितिर जानेवाला छौँ। आउनु। मान्छे त हेर्नु त त्यहाँ रोडमा कोचाकोच भइसक्यो, गाह्रो छ। ल है, क्राउड यस्तो छ क्विन स्ट्रिटमा, यस्तो छ है मान्छेहरू तितर बितर सब फायरवर्क हेर्न आएको त्यहाँ हुन्छ अहिले। ल बुवा, यहीँ बसेर हो हेर्ने हामीले अब। फायरवर्क हेर्ने यहीँ बसेर हो। यो रोड पुरै प्याक हुन्छ, तर यहाँ कन्स्ट्रक्सन चलिरहेछ, यस्तो बन्द छ, अलिक झ्याउ गर्ने भयो, नत्र हामी यहीँ बसेर हेर्ने हो। मान्छेहरू यस्तो छ, मान्छे त्यहाँ प्याक भइसक्यो त्यहाँ बस्नलाई। हेर्नु मामा, त्यहाँ मान्छेहरू बस्न थालिसक्यो, सबजना प्याक भइसक्यो। हेर्नु त, त्यहाँ च्याच्चै बस्यो यहाँ। हामी अहिले यो गाडी यता पो भएपछि बस्ने। यस्तो कन्स्ट्रक्सन भएर बन्द भयो बाटो, नत्र मान्छे सब प्याक। हेर्नु त, त्यहाँ बस्न थालिसक्यो, सब बस्न थालिसक्यो। ल बुवा मामा अनि मामा माई के मामा के अरे माइजू र मम्मीलाई सबैलाई ल अल्बर्ट पार्कमा स्वागत छ है। यहाँबाट पनि देख्छु, हेर्नु स्काई टावर। आउनु एकछिन हामी पार्क घुमघाम गरौँ। ल ह्याप्पी न्यु इयर तपाईँहरूलाई सबैलाई। मान्छेहरू यहाँ बसेर कुर्सी लाएर यहीँबाट हेर्नलाई बसिसक्यो। मान्छेहरू हेर्नु न, यहीँ बसिसक्यो कुर्सी सुर्सी लाएर यहीँबाट हेर्नलाई। यहाँबाट पनि देख्छ नि त त्यो ठ्याक्कै। मान्छे सबै छ, तर हामी चाहिँ यो पुरै एक राउन्ड अल्बर्ट पार्क घुम्ने भनेर हो। यस्तो छ, यस्तो छ अल्बर्ट पार्क गाइज है। बिचमा सिटीहरू पनि पुरै बिल्डिङहरू पनि देखाएको छ। यस्तो छ। ल यतातिर के हो, नेपालीहरू बोलेको सुने यार। ल नेपाली नेपाली जस्तो त। तपाईँहरू नेपाली हो? कहाँ कहाँ घुम्दै आउनुभयो तपाईँहरू?
न्युजिल्यान्डको सिटीमा।
न्युजिल्यान्डको सिटीमा हो, तर अकल्यान्डतिर घुम्न आएछ। अकल्यान्ड आउनुभयो? ए सिटीमा घुम्न आएको।
बल्ल हिँड्दै हिँड्दै 11 बजी बल्ल यो सिटीमा आइपुग्यो।
आइपुग्यो। ओहो, ह्याप्पी न्यु इयर। अहिले चाहिँ गाइज हामी अकल्यान्डमा छु, फायरवर्क हेर्न आएको छु। सब परिवार यहाँ बसिरहेको छ भुइँमा मेरो पछाडि। अनि यस्तो छ ब्याकग्राउन्डमा चाहिँ स्काई टावर। अहिले यही हो, अहिले फायरवर्क हुन्छ। अहिले 20 मिनट बाँकी छ ठ्याक्कै। सबैजना बसिरहेको छ फ्यामिलीहरू यता कहाँ कहाँ हेरेर बसिरहेको छ सब आफ्नो धुनमा। हेर्नुहोस् क्राउड देख्छ नि त तपाईँहरूले, यति छ 5-10 हजार होला। ल न्यु इयर इभ पनि बवाल होला जस्तो छ। अनि ठ्याक्कै 20 मिनटपछि त्यहाँ माथि टपमा पुरै फायरवर्क हुन्छ। अनि तपाईँलाई म फेरि देखाउँदैछु है त गाइज। ल त्यति दिनसम्म अब एकछिन हामी यतातिर मान्छेको क्राउडहरू हेरेर रमाइलो गर्नेछौँ। सबैजना उठिसक्यो, 2 मिनट बाँकी छ। सब पछाडि पनि मान्छे सब उठ्छ, प्याक छ अब हुँदैछ गाइज। त के मान्छे यार, के हो पार्किङको पुरै छ छ त बसिरहेको छ यार सबैजना। मान्छे प्याक छ सबै। 4, 3, 2, 1, Happy New Year! सक्यो गाइज न्यु इयर पनि। ल Happy New Year 2025 everyone. Happy New Year सबैलाई, ह्याप्पी न्यु इयर मम्मी। ल ह्याप्पी न्यु इयर सबैलाई, ह्याप्पी न्यु इयर। ल लक्ष्मी गुरुङ ह्याप्पी न्यु इयर। ल ह्याप्पी न्यु इयर बुवा, माइजू, मामा सबैलाई ह्याप्पी न्यु इयर, सबैलाई ह्याप्पी न्यु इयर। ल चलपल हो यस्तो यार, कस्तो धुलो धुवा यार। हट। क्राउड त सकि हेरि नसकिन्छ त। ओइ, गाह्रो छ न्युयोर्क मान्नु नि। अब 10-15 मिनट त यहाँ ट्राफिकमै फस्छ। अब कसरी जाने बाहिर? सबैजना हिँडिरहेको छ। अब सबलाई भोक लाग्यो, बल्ल न्युयोर्कको भोक लागेको छ, सब खाना लाग्छ अब। मम्मी, तपाईँलाई कस्तो लाग्यो त्यहाँ झिलिमिली हेर्नलाई? है, मान्छे कति धेरै है?
यत्रो मान्छे, गाडी कहाँ कहाँ जान्छ होला है?
हो नि। अब त्यहाँ कस्तो आएको झिल्ल पाले है माथि, त्यो दसैँ तिहारमा गर्छ नि त्यस्तो झिल्ल पटेको पड्काए जस्तो। अब तपाईँलाई कस्तो लाग्यो? रमाइलो चाहिँ पटेको पड्काए जस्तो होइन, तिहारमा पटेको पड्का झिर्र पड्का पड्की 10 मिनट पड्काउँछ हुन्छ, 5 मिनटै पड्कायो है। अलि लोभी भइदियो यसपालि।
2025को।
25।
2025को साल पनि यतै मनायो।
यतै मनायो।
लोसार पनि यतै मनायो।
लोसार यतै। मान्छेहरू त यो गाडी त अब हुन्छ नि, अब 10-15 मिनट, आधी घन्टा जति त यतैतिर फस्छ, यता जाममै फस्छ ट्राफिक यस्तो। ओ, यहाँ कहाँ एक्सिडेन्ट भएछ यार? के भयो? ए, वाइनको ग्लास बोकेर बनाएको थियो मान्छे, के हो यार? कहाँ के भयो? टुइ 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 गर्दा। कसलाई उठाउनु हिँड्यो पुलिस? Happen here, police के हो यता त यता गयो। सो अलराइट गाइज, हामी चाहिँ भर्खरै फायरवर्क हेरेर रुम फर्किसकेका छौँ। सो ओभरअलमा फायरवर्क हेर्दा चाहिँ रमाइलो नै भयो। बाबा, मम्मी, मामा, माइजू अनि साथीभाइहरू सबैजना हामी सब मिलेर फायरवर्क हेऱ्यौँ यहाँ अकल्यान्डमा स्काई टावरको। अनि हाम्रो अकल्यान्डको 2 दिनको बसाइ चाहिँ अब यहीँ ऱ्यापअप गर्नु पर्ला। सो लास्टमा सबैलाई Happy New Year 2025। So यति भन्दै आजको भ्लगबाट चाहिँ बिदा लिन चाहन्छु। अर्को भ्लगमा भेटौँला। Till then, stay safe, stay happy. Once again, Happy New Year, guys. Bye bye.